ल अब सुरु गरौँ है त। दाइ, तपाईँ त उहाँहरूलाई दलित भनेर पानी पनि थाप्न दिनुहुन्न रे। तपाईँ विरुद्ध जातीय छुवाछुत गरेको भनेर गाउँपालिकामा उजुरी परेको छ र त्यसैको छलफल गर्न तपाईँलाई यहाँ बोलाएको।
कुरा के भने त्यही धाराको पानी लगेर हामी मन्दिरमा चढाउँछौँ, त्यही पानी छोइदिएपछि त्यो छोको पानी कसरी भगवान्लाई चढाउने? त्यही भएर मैले थाप्न नदिए हो।
किन र? भगवान्ले पनि दलितले छोएको पानी मलाई नचढाउ भन्नुभयो र?
अहिले तपाईँ पनि के हो सत्यलक्ष्मीजी, उपाध्यक्ष भएँ भन्दैमा गाउँकी बुहारी भएर दलितहरूलाई यसरी नउचाल्नुहोस्।
म यो गाउँकी बुहारी मात्र होइन, गाउँपालिकाकै उपाध्यक्ष पनि हुँ। दलितमाथि भेदभाव गर्न पाइन्न भनेर संविधानमै लेखिएको छ, तर संविधान आफै आएर ती कुरा लागू गराउने होइन नि। व्यवहारमा त हामीले उतार्ने हो र यस्तो कुरा लागू गराउने काम मेरो हो। सर्वसाधारणलाई जागरुक गराउने, सूचना दिने काम तपाईँ जस्तो परिपक्व मान्छेको पनि त हो। यस्ता कार्यमा लाग्नुहोस् न, नत्र दण्ड सजायको भागीदार हुनुपर्ला।
हुन्छ, अबदेखि उहाँहरूलाई त्यस्तो भेदभाव गर्दिनँ र अरूहरूलाई पनि नगर्नुको लागि राम्ररी सम्झाउँछु।
दलित उत्थानका लागि भएका सरकारी प्रावधान र कानुनको बारेमा सूचना र जानकारी लिन र दिन अग्रसर हौँ।